पहले से ज्यादा इधर आओ।
म आज फर्स्ट टाइम यस्तो हेयर स्टाइल बनाएको है।
चिप्कू लग रही हो, ब्युटी दिख रही हो।
चिप्कु भयो नि, सफा देखियो होइन, hygienic.
Beauty beauty.
Tidy.
Tidy tidy.
झनै राम्री पो देख्यौ नि हौ। लजालु मायाले गजालु लाउँदा त झन् झनै राम्री पो देख्यौ नि हौ।
यस्तो मिठो चिप्स चाहिँ, यस्तो हेल्दी चिज तिमीलाई कहाँ मिठो लाग्यो? कहिले आलु मात्र खाने हुन्छ पनि। ओए, यो त खत्रै कटियो नि त। यत्तिको।
आज बल्ल मिठो लाग्यो कि आज नुन खाएन नि त। हाई साथीहरू, नमस्ते, welcome to my YouTube channel. र आज चाहिँ हामी आइसकेका छौँ नेपाली स्टोरमा। हाम्रो घरबाट चाहिँ 1 घन्टा टाढा। हामी आज नेपाली सपिङ गर्न आइसकेका छौँ। हेरौँ है त आज के के पाइन्छ। I'm expecting something different, तरकारी, जुन चाहिँ मलाई एकदमै खान मन लागिरहेको छ, त्यो पाइन्छ भन्ने आशा छ। Let's see.
It's citrusy. Let's all dip on the little fragrant chocolate.
यहाँ रहेछ नि यो उसको जग। ए, यहाँ रहेछ नि। कति पर्छ एउटालाई है? यो चाहिँ मलाई एकदमै चाहिरहेको थियो है, यहाँ भेटेँ। एउटालाई $12। तर अनलाइन भन्दा सस्तो।
हँ?
अनलाइनमा $16 हो कि। थाल पनि रहेछ है, चरिसको थाल। प्राइस पैसा लिएन, पैसा नै नलिने। ए, जोखेर त। पैसा नलिने। झार्के थाल एक ल्याबलाई $31, $32। एक ल्याबमा कति हुन्छ अरे? आधा किलो?
अन्त अलिकति कम।
त्यही हो कि 60, 50, 60। यो पनि रहेछ, बट टु एक्सपेन्सिभ। ल साथीहरू,
साथीहरू, साथीहरू।
साथीहरू, एकछिन पख्नुहोस्।
साथीहरू, मैले पेटी बाँध्न बिर्सेँ, बुढाले सम्झाउनु भयो भन न।
अनि हामी चाहिँ अब सपिङ गरेर चाहिँ निस्किसक्यौँ है। मलाई त सञ्जीवले भिडियो खिच्न दिनु भएन, खिच्न पाइन्न भनेर डराएर खिच्न दिनु भएन। तर म घर गएर चाहिँ देखाउँछु है त के के किनेँ भनेर मैले आज। आज देखाउँछु नेपाली चिजहरू सबै। अब अहिले चाहिँ हामी चाहिँ ठ्याक्क अहिले कति बज्यो? 5:50 भयो, बेलुकाको 6 बज्न लाग्यो। अब यहाँभन्दा आधा घन्टा टाढा उता जाँदैछौँ। के खानालाई?
त्यो पनि हामी देखाउँछौँ है त, वेट गर्नुहोस्।
के खानलाई तिमीले के खान्छौ र?
आज चाहिँ हामीले केही खाएको छैनौँ होइन, बिहानदेखि खासै केही खाएन, सिरियल र दुध, एउटा ब्रेड, चिया अनि सुन्तला, त्यही होइन हामीले खाएको, त्यो बाहेक अरू केही खाएको छैनौँ।
हो। हाम्रो ऊ खोइ त बोतल। ए
हुन्छ, अब यो पनि अब हामी जान लागेको पनि नेपाली रेस्टुरेन्ट हो। त्यहाँ चाहिँ हामी यो चाहिँ हाम्रो थर्ड टाइम होला है, थर्ड टाइम हो। 1.5 घन्टा टाढा छ र हामी जाँदैछौँ थर्ड टाइम। हाम्रो घरबाट 1.5 घन्टा टाढा छ, त्यही पनि हामी जाँदैछौँ। त्यति धेरै त हामी उता हाम्रो घरतिरको रेस्टुरेन्ट पनि गयो तिनचोटि त, एउटै रेस्टुरेन्ट तिनचोटि चाहिँ हामी घरकै घर नजिकैको पनि गएन।
एक घन्टा नि, 1 hour, 1 hour, 1 hour 46 minute हो।
अब हेरौँ के
त्यहाँबाट त भित्रभित्र जाँदा 2 घन्टै लाग्छ होला हामीलाई घर जान कि भित्रभित्र त
भयो, 8 बजीसम्म उज्यालो हुन्छ नि त होइन, के भएर अँध्यारो भयो नि।
अँध्यारो भयो भने के भयो?
आयो finally Momo Shack, Nepalese and Indian cuisine. Are you excited?
Yes.
Nepali स्टाइलको चाउमिन एन्ड मोमो खानुको लागि एन्ड दुध हालेको चिया।
Oh,
यहाँको दुध हालेको चिया चाहिँ मिठो हुन्छ, त्यही भएर मैले पनि खान्छु है यहाँको दुध हालेको चिया चाहिँ।
अरू mango lassi. How about some mango lassi? You don't like mango lassi?
कुरा खानु
I like chicken tandoori, samosa.
Samosa pakoda नि पाइन्छ नि if you want. ओ हामी चाहिँ आइसक्यौँ, अर्डर पनि गरिसक्यौँ।
मिठो छ चिया।
कस्तो छ चिया, मसाला चाय?
यस्तो मिठो छ कि के भन्नु, चिया त तिमीभन्दा पनि मिठो छ।
मिठो हो साँच्चैको? पकोडा
लागि चाहिँ चटनी पनि राखेको साइडबाट।
साथीहरू हाम्रो झोल मोमो आइसक्यो है, अनि यो स्टिम मोमो पनि आइसक्यो, चिया चाहिँ सकियो। साथीहरू आइसक्यो, हाम्रो चिकन चाउमिन पनि आइसक्यो है। हाम्रो मोमो देखेर चाहिँ यहाँ साइडको दुईजना उसहरूले चाहिँ विदेशीहरू, विदेशी त होइन के भन्छ खैरेहरूले चाहिँ सोधे यो के हो भनेर सोधे कि मोमोलाई। यिनीहरू अहिलेसम्म इन्डियन डिस मात्रै खान्थ्यो होला कि नेपाली डिस खान्थेन होला, त्यही भएर मोमो पनि थाहा नभएको यिनीहरूलाई। खानु त कस्तो
कस्तो
कस्तो मिठो हौ?
मिठो।
म पनि ट्राई गर्छु है त। मेरो
0.6। कस्तो छ?
डल्लो खुर्सानीको चटनी।
ए सबै गममै खायो क्या हो?
साथीहरू खाइयो खाइयो मजाले खाएर भ्याएर निस्किँदै हो।
म चाहिँ बाहिर आइसक्यो है। सन्जु चाहिँ बाथरुमबाट आउँदै हुनुहुन्छ। पेटै लास्ट भयो। 7:30, 7:45 भइसक्यो बेलुकाको है। अब चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ। घर पुग्न अब 2 घन्टा जस्तो लाग्छ। Oh my God, के यस्तो? ल, let's go. घरतिर लागौँ।
कालु, कस्तो लाग्यो त आजको डे? कस्तो भयो ओभरअल?
रमाइलो भयो, रमाइलो भयो, एकदम रमाइलो भयो।
सकिएको त छैन अब।
सक्यो होइन? सक्यो, घर जाउँ।
घर जानु पर्यो नि अब बोरिङ हुन्छ।
किन बोरिङ? घर पनि रमाइलो हुन्छ, घर घर टिभी हेर्ने, भोलि पनि छुट्टी छ।
घर जानु
भ्लग हाल्ने, भ्लग एडिट गर्ने।
ल ओके ल।
पेट त मेरो त लास्ट भयो चल्दिनँ।
घर घर के खाने त अब? चिया, jasmine T.
Jasmine tea, Jasmine T खाने अनि
वा ल। अघि हामी आएकै बाटो हो र?
अब हामी चाहिँ अलमोस्ट घर आइपुग्न लागिसक्यौँ। अब चाहिँ हामी हाल्दैछौँ ग्यास। 5 मिनट टाढा घरबाट, घर पुग्न 5 मिनट बाँकी। र हामी ग्यास हाल्दैछौँ। आज ग्यासको रेट रहेको छ $3.9। सबै लैदिने मान्छेहरू। हाई साथीहरू, हामी चाहिँ घरमा आइसकेका छौँ र म चाहिँ तपाईँहरूलाई देखाउँछु है त आज मैले के के किनेँ नेपाली स्टोरमा। ल, फर्स्टमा चाहिँ बार्ले, यो चाहिँ बार्ले, यसलाई भन्छ जौ नेपालीमा जौ। यसको चाहिँ जे बनाएर खाइने हुन्छ, भात जस्तो हुन्छ। 2 PM, 2 PM current, 2 PM एक 4 प्याकेट। एन्ड then यो करुवा पनि पाएँ मैले, मलाई एकदम यो मनपर्छ अनि चाहिरहेको थियो, त्यही भएर दुईवटा किनेँ। एक जोडी करुवा, वाइ वाइ चाउचाउ, रमपम। एन्ड this is फर्सीको मुन्टा, मेरो फेभरेट। अब यस्तो ओइला थियो त्यही पनि मैले किनेँ, मलाई एकदम खानु मन लाग्यो। यो चाहिँ फर्सीको मुन्टा। This is घिरौँला है, घिरौँला, घिरौँला। अनि यो चाहिँ प्याक्ड के अरे न्युरो, न्युरो यो चाहिँ मैले लास्ट टाइम पनि लिएर आएको थिएँ। मलाई चाहिँ एकदम एकदम मनपर्छ न्युरोको अचार, त्यही भएर न्युरो। यो चाहिँ गरम मसला, सेकुवा मसला, मोमो मसला होइन। यो चाहिँ नेपाली स्टाइलको सोया सस बाक्लो। एन्ड this is डल्ले खुर्सानी, डल्ले खुर्सानी पनि पाएँ। यो चाहिँ टिमुरको छोप। यो चाहिँ तामाको अचार है, डल्ले र डल्ले तामाको अचार, हेर्दै मिठो थियो त्यही भएर ल्याइदिएँ है। अनि यो पनि डल्ले खुर्सानीको अचार। यो चाहिँ चटपटे मसाला। त्यही नै हो है, यति नै हो त, अलि धेरै भयो जस्तो लाग्थ्यो मलाई। यति चाहिँ मैले आज सपिङ गरेँ है। खासमा म गएको चाहिँ यो लिन गएको, खासमा फर्सीको मुन्टाको आसमा अनि यो चाउचाउहरूको चाउचाउ लिनलाई गएको है। तर अरू पनि हल्का फुल्का लिएर आएँ, घिरौला पनि पाइयो। ल अब चाहिँ यो भोलि इन्जोय हान्छु मैले। साथीहरू, म यति बिजी भएछु कि मैले मेरो प्लान्टहरूलाई चाहिँ पानी नै हाल्न बिर्सेछु कि, त्यही ओ my God बोक्यो छ, त्यही भएर हेर्नु फुल सबै मरेछ है। यो पनि मर्न लागिसक्यो यो फुल। I am so sorry, I am so sorry. यसलाई चाहिँ केही फरक पर्दैन खासै, किन यो फुललाई चाहिँ मऱ्यो भने चाहिँ I feel so bad. यहाँ पनि हुनुहुन्छ मेरो अर्को फुल, यस्तो राम्रो छ यो फुल, मलाई कस्तो मनपर्छ यसको कलर। यसको नाम चाहिँ थाहा छैन है के हो, तर एकदम मनपर्छ मलाई यो फुल।
गाइज, अब आजलाई यति नै त भ्लग। अब फेरि पनि म नयाँ नयाँ भ्लग ल्याउने कोसिस गर्नेछु, तर अब यस्तो बिजी भएर काममा काम पनि गर्नै पर्यो। त्यही भएर म चाहिँ खासै टाइम मिल्दा चाहिँ भ्लग बनाइराख्छु है। त्यसैले हजुरलाई के भन्न छ भ्लगमा? भन्नु न। सो बाई बाई, आजलाई बाई बाई भन्न चाहन्छु र मेरो युट्युब भिडियो चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज प्लिज। म एकदमै धेरै थ्याङ्कफुल हुनेछु, thankful. Bye bye, see you on next vlog.